आदरणीय दर्शक महानुभाव, कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 6 जुलाई 2025, तदनुसार विक्रमी सम्वत अषाढ 22 गते आइतबार, अषाढ शुक्ल पक्षको हरिशयनी एकादशी तिथि अर्थात् आजका दिन तुलसी पनि रोपण गरिन्छ भने आज रोपिएका तुलसीलाई कार्तिक शुक्ल एकादशीका दिनमा पुनः विवाह गरी अन्य कार्यक्रमहरूलाई खुला गरिने अर्थात् विवाह, व्रतबन्ध, सत्यनारायण पूजा आदि उहाँबाट मात्र खुल्ने गर्दछन् भने आजका दिन नै भगवान श्री हरि शयन गर्नुभएको हुनाले गर्दा यसलाई हरिशयनी एकादशी भनिन्छ। हाम्रो पहाडे परम्परामा यसलाई ठुली एकादशी पनि भनेर मान्ने प्रचलन छ। भने दर्शक महानुभाव, आज शिववास क्रीडामा रहने हुनाले शिव स्थापना, रुद्राभिषेक आदि कार्यबाट भनेदेखि सन्तान हानि हुने योग शिववास सारणीले दर्शाएको छ। अग्निवास सारणी अनुसार अग्निवास नजुरे तापनि विवाह, यात्रा, व्रत गोचरेषु चूर्णोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई भने हवन आदि गर्न मिल्ने, जस्तै आज एकादशीको हवन गर्नलाई भने प्रशस्त भएको देखा पर्दछ। दर्शक महानुभाव, आजको चन्द्रमा तुला राशिमा रहनेछन् र चन्द्र सेतो रहनेछ। गुरु मिथुन राशिमा, सूर्य मिथुन राशिमा, बुध कर्कट राशिमा, मंगल सिंह राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र वृष राशिमा र शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल गान्तोकको अक्षांश अनुसार 16:50 27 सेकेन्डदेखि प्रारम्भ हुँदै साँझको 18:35 54 सेकेन्डसम्म गान्तोकको अक्षांशमा रहनेछ भने अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल दिनको 15:57 22 सेकेन्डदेखि हुँदै दिनकै 17:10 49 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्य आदिलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 4:46 11 सेकेन्डमा उदय भएका थिए भने सोही अक्षांश अनुसार साँझ 18:33 54 सेकेन्डमा हुनेछन्। यो थियो आजको ग्रह गोचर आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान मध्यम प्रकारको छ। कसैसँग वाद विवाद नगरेर दैनिक कार्यलाई नै समेट्ने कोसिस गर्नुहोस्। म मात्रै जान्दछु भन्ने परिभाषालाई तेर्स्याउनु भयो भनेदेखि आज कार्य गर्न निकै कठिन हुनेछ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो भएन, घात परिघातका योग छन्, केस मुद्दा मामिला आदि पनि पर्न सक्नेछन्। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने मिष्टान्न पान र बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित गरिदिने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो छ। विद्यार्थी वर्गले कुनै प्रकारका कम्पिटिसन, एक्जाम आदिमा भाग लिँदै हुनुहुन्छ भने सफलताका योग लिएर उपस्थित भएको छ। खेती किसानलाई पनि दिनमान राम्रो, सानातिना क्रय विक्रयमा पनि लाभ प्राप्त हुने। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि पनि दिनमान मध्यम प्रकारको देखा पर्यो। कर्कट राशिले आज खेलकुद मनोरञ्जनसँग सम्बन्धित कार्यबाट केही आंशिक रूपमा लाभ प्राप्त गरे तापनि विद्यार्थी वर्गहरूलाई अलिकति कठिन पनि हुन सक्नेछ। खेती किसानका लागि दिनमान राम्रो, व्यापार व्यवसायलाई दिनमान मध्यम, राजनीतिक क्षेत्रलाई दिनमान अनुकूल भएन। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई आज चक्रवर्ती राजयोग उपस्थित भएको छ। चारैतिरबाट खुसियाली छाउनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, कुनै प्रकारका कम्पनी, फ्याक्ट्री आदिमा कार्यकर्ता वा सो क्षेत्रमा लगानीकर्ता र फाइनेन्ससँग सम्बन्धित कार्यकर्तालाई दिनमान राम्रो देखा परेको छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई पनि दिनमान राम्रो छ। कन्या राशिले आज राम्रो राम्रो तरिकाका मिष्टान्न पान आदि प्राप्त गर्ने, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित हुने, खेती किसानलाई दिनमान सामान्य, विद्यार्थी वर्गलाई दिनमान राम्रो, राजनीतिक क्षेत्रका लागि दिनमान खुसीको लहर। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। मध्यम प्रकारको दिन भयो। साँधेको सिन्की केही कार्य गर्न भनेर निस्क्यो, अर्कैतिर पुग्यो। अब लासा जानु कुत्तीको बाटो भने जस्तो कहिले यता गयो काम हुँदैन, कहिले उता गयो काम हुँदैन। अलिकति माता पिता आदिको दर्शन गर्नुहोस् घरमा हुनुहुन्छ भने, होइन भने पितृ आदिको पूजा आराधना गर्नुहोस्, कुनै मठ मन्दिर आदिको दर्शन गरेर कार्यमा निक्लिनु भयो भने विघ्न बाधाबाट बाट बच्न सक्नुहुनेछ। भेहिकल आदिका सञ्चालनकर्ता वा कुनै प्रकारका ठुला ठुला मसिन आदिका अपरेटिङकर्ताले अलिकति सावधानी रहने। विद्यार्थी वर्गले भने कडा मेहनत गरेमा सफलता हासिल गर्न सक्नुहुनेछ। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमा निकै नै राम्रो छ। वृश्चिक राशिले वैदेशिक रोजगारसँग सम्बन्धित कारोबारहरू सफल गर्न सक्नुहुनेछ। ठुला ठुला एक्सपोर्ट इम्पोर्ट आदिका कारोबारमा पनि सफलता मिल्ने, सेयर बजार आदिले मन प्रफुल्लित गरिदिने योग वृश्चिक राशिलाई उदय भएको देखा पर्दछ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान त्यति अनुकूल छैन। खानपानमा अलिकति कन्ट्रोल गर्नुहोस्। नशाजन्य पदार्थ आदिका सेवनबाट बच्ने कोसिस गर्नुहोस्। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना गर्नुहोस्। अनावश्यक नबोल्नुभयो भनेदेखि वाद विवादबाट बच्न सक्नुहुनेछ। तर पनि उच्च ओहदाका कर्मचारी वर्गले संयमता अपनाउने, श्रमजीवी वर्गहरूले पनि आफ्नो दायित्व नै वहन गरेको राम्रो हुनेछ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो छ। टेक्निकल कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि कुनै प्रकारका आइटीसँग सम्बन्धित आइआइटीका विद्यार्थीहरूका लागि दिनमान राम्रो देखा पर्यो। खेती किसानलाई पनि दिनमान खुसीको लहर लिएर उपस्थित भएको छ। नसोचेका कार्यहरू अचानक सफल हुनाले मन प्रफुल्लित हुनेछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई पनि दिनमान राम्रो छ। राजनैतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धिका योग उदय भएका छन्। खेलकुद मनोरञ्जनमा पनि अभिरुचि बढ्ने, सोसल कार्यकर्ताहरूका लागि दिनमान राम्रो, खेती किसानलाई दिनमान सामान्य, विद्यार्थी वर्गका लागि दिनमान अनुकूल भन्न सकिन्छ। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमान त्यति राम्रो छैन। अलिकति सावधानी अपनाउनुहोस्। शत्रु पक्ष पनि अलिकति सबल भएको देखा पर्दैछ भनेदेखि खेती कृषिजन्य पदार्थलाई दिनमान अनुकूल भए तापनि विद्यार्थी वर्गमा पनि अलिकति वाद विवाद छाउन सक्नेछ। उच्च ओहदाका शिक्षार्थी वर्गहरूले पनि अलिकति संयमता अपनाएको राम्रो हुनेछ। राजनीतिक क्षेत्रका लागि दिनमान उथल पुथल, सानातिना व्यापार व्यवसायलाई दिनमान राम्रो भन्न सकिन्छ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।